व्यावसायिक रूपमा सुपारी लगाएको छ र यही सुपारीभित्र मरिचहरू लगाएको छ। यो दुईटा बाली आयो, एउटा सुपारी पनि फल्यो र मरिच पनि फल्यो। र यो अहिले मैले यो सालदेखि फेरि यसरी नरिवल यहीभित्र सुरु गरेको छु। नरिवल पनि यो पनि नगदे बाली हो, एकदमै राम्रो। यो यहाँ यो पूर्वी क्षेत्र झापाको लागि चाहिँ एकदम यो माटोमा एकदमै सुइटेबल यो नरिवल। र यो नरिवल पनि मैले यो साल 300 प्लान्टेसन गरेँ। अब यो आगामी साल मेरो टार्गेट भनेको 1000, जम्मा 1000 पुर्याउने हो। अब 700 अब म आगामी साल रोप्दैछु। म रवि नेपाल, मेचीनगर, वार्ड नम्बर 4। विगत 14-15 वर्षदेखि चाहिँ यो कृषिलाई नै आफ्नो मुख्य पेसा अपनाएर गरेको छु। हुन्छ, तपाईँहरूलाई म आफूले लगाएका के के छन् सबै कुरा देखाउँछु। र यो
भनेको सुपारीभित्रै नरिवल,
सुपारी, मरिच, तेजपत्ता, कागती, नरिवल, केरा पनि छ एउटै जमिनमा।
मरिच एउटै बगानभित्र
यो सुपारीभित्र यो तेजपत्ता, केरा भर्खर ल्याएर यहाँ केरा पनि रोपिएको छ।
तेजपत्ता।
यो केरा चाहिँ किन भनेदेखि उतापट्टि सुपारी, यतापट्टि तेजपत्ता, बिचमा केरा लगाउँदाखेरि त्यो केराको चिसोपनाले गर्दा दुइटै प्लान्टलाई राम्रो पनि हुने। दुइटा त के त्यहाँ उयो छ, मरिच पनि छ, यो कागती, यो भर्खर कटिङ गरेको यो सब
कागज भनेको यो एकै ठाउँ पाँचवटा चिज छ, पाँचवटा चिज छ।
पाँचवटा चिज छ। हजुर, यो के भयो त भन्दा त्यो केराले चाहिँ यो चिसो सबैलाई पुर्याउने भयो। यो कागती हिजो तपाईँको एक महिना अगाडिसम्म चाहिँ यसको उत्पादन लियो, अहिले यसलाई कटिङ गरिएको छ। अब यो फेरि फागुनदेखि फुल्न सुरु गर्छ। त्यसले त्यसो हुँदाखेरि भनेको एउटै जमिनमा नरिवल अलिक परतिर भनेर यो तरिकाले चाहिँ लगाइयो। यही सुपारी बगानको साइडमा, एक साइडमा चाहिँ जस्तो कि यहाँदेखि उता सुपारी छ भने त्यो साइडमा चाहिँ यो चाहिँ यसलाई सजिना भन्छौँ हामी, शीतल चिनी पनि भन्छौँ, मोरिङ्गा, जुन अहिले चाहिँ भनेको विश्व बजारमा मोरिङ्गाको पाउडर धेरै किसिमको चाहिँ रोगहरूको लागि राम्रो र न्युट्रिसन फुड भनेको छ, यही मोरिङ्गा हो।
सजिना, मोरिङ्गा।
यो पनि एक लाइनमा यसरी लगाइएको छ भनेको एउटै जमिन हो यो फेरि। भनेको एउटै जमिनमा चाहिँ काहीँ 7 तले खेती छ, काहीँ 9 तलेसम्म खेती छ।
अब यो पूर्वमा त नौलो नै हो नि होइन र? यसरी गरिएको एकै ठाउँ लगाइएको खेती।
होइन, यस्तो छ अहिले के भने मेचीनगरमा साबिक बाहुनडाँगीमा चाहिँ कृषकहरूले सबै मिश्रित खेती लाउन थालिसकेको छ। भनेको एउटै जमिनमा मिला। म अझै अर्को जग्गा देखाउँदैछु तपाईँहरूलाई, त्यहाँ भनेको फेरि चिया पनि छ, त्यहाँभित्र चिया छ, त्यो अहिले हेरौँला।
हजुर। अब यो डिस्टेन्सले के फरक पार्छ?
होइन, डिस्टेन्स त मिलाएको छ सबै एक अर्कामा अलिकति के छ भन्दा विषय विज्ञहरूसँग सल्लाह गरेर नै एक अर्कालाई असर नपुग्ने गरी भोलि उत्पादन पनि राम्रो लिनको लागि यसलाई दिने खाद्य पदार्थ चाहिँ तपाईँको मलजल चाहिँ सबै कुरा मिलाउनको लागि भनेको डिस्टेन्स मेन्टेन गरेरै लगाइएको छ सबै।
यसको उत्पादनको विषयमा बताइदिनु न, यहाँ लगाइएका चिजको विषयमा।
उत्पादन भनेको सुपारी, एउटा सुपारी रोपिसकेपछि त्यसलाई फल्न सुरु गर्न 6 वर्षदेखि सुरु हुन्छ र राम्रो उत्पादन दिन त्यसले 8 देखि 9 वर्षदेखि राम्रो उत्पादन दिन थाल्छ।
हजुर।
भने त्योभित्र केरा लगाइयो भने केरा लगाएको 7-8 महिना पछाडिदेखि त्यसले उत्पादन दिनु सुरु गर्छ। भनेको के भयो त भन्दा सुपारीलाई 4 वर्ष 5-6 वर्षसम्म के खुवाउने त भन्दा केरा बिक्री गरेर त्यो सुपारीलाई मलजल पुर्याउने। अब त्यहाँभित्र सुपारीको गाछमा एउटा सुपारी रोपिसकेपछि फेरि तपाईँको 2 वर्ष पछाडि मरिच रोपिन्छ फेदमा, त्यो मरिच फल्नलाई 3 वर्ष लाग्छ। त्यहाँभित्र नरिवल रोपियो, नरिवललाई फल्ने बनाउनको लागि 8 देखि 9 वर्ष लाग्छ। र बिचमा तपाईँको यो मोरिङ्गा जुन रोपियो, अब यसको भनेको चाहिँ सब्जी खानु पनि भयो सजिना, त्यो एउटा सिजनमा सब्जीको लागि भनेको चाहिँ एकदमै राम्रो मूल्यमा बिक्री हुन्छ।
हजुर। हो,
सिजनमा भनेको तपाईँको मैले अहिलेसम्म भने 150 रुपियाँ केजीभन्दा घटी कहिले पनि बेचेको छैन।
हजुर।
भने अहिले आएर के त भन्दा यो पत्तालाई पनि अलिकति प्रोसेसिङ गरेर यो त 2000 रुपियाँ किलो बिक्दैछ।
पत्ताकै मात्र प्रोसेसिङ भयो।
पत्ता प्रोसेसिङ गरेर प्याकेजिङ गर्दाखेरि लगभग 2000 रुपियाँ किलो बिक्दैछ भनेपछि ती बाँकीलाई 7-8 वर्ष आफू पनि सर्भाइभ गर्नु पर्यो होइन।
हजुर
यहीभित्र कागती पनि छ, कागती रोपेको तेस्रो वर्षदेखि फसल दिनु सुरु गर्यो।
हजुर।
मोरिङ्गा त तपाईँ यो साल रोप्नुहोस्, तपाईँको चाहिँ अर्को सालदेखि यसको पत्ता सुरु भइहाल्छ।
अलि ढिलो चाहिँ नरिवल।
नरिवल सुपारी पनि ढिलै हो। अनि तेजपत्ता यो साल रोप्नुभयो भने 2 वर्ष पछाडिदेखि पत्ता चुड्नु सुरु भइहाल्छ।
हजुर। अब तपाईँ व्यावसायिक रूपमा अहिले यो खेतीतर्फ लाग्नुभएको छ बाहुनडाँगीको एउटा भूभागमा होइन, किन तपाईँले यही जमिनमा धान रोप्न चाहनु भएन?
होइन, यो मेरो सबै जमिन पहिले धान खेती नै हो, धान खेती नै हो।
हजुर।
अलिकति के भयो भने तपाईँको युवा जनशक्तिहरू वैदेशिक रोजगारमा जाने एकदमै लहर चल्यो। यो 12-15 वर्ष अगाडि कुरा गर्दैछु म, 67, 68, 69, 70को कुरा।
हजुर।
र चाहिँ त्यो पिरियडमा र जङ्गली हात्तीको पनि चाहिँ एकदमै फ्लो बढ्यो बाहुनडाँगीमा। बढिसकेपछि भनेको अब धान, मकै, कोदो, तोरी, फापरको अल्टरनेटिभ चाहिँ अब हामीले सोच्नुपर्छ भन्ने कुराको महसुस भइसकेपछि एकदमै राम्रो धान खेती हो। त्यही पिरियडमा अब चियालाई केही असर गर्दैन, सुपारीलाई थोरै असर गर्छ, सानो हुन्जेलसम्म हात्तीले भाँच्ने हो, नरिवललाई पनि सानो मात्रै, तेजपत्तालाई केही गर्दैन, कागतीलाई केही गर्दैन।
हजुर।
त्यही भएर अहिले अल्टरनेटिभ खेतीमा लागि र धान, मकै, कोदोभन्दा यो चिया, सुपारी, नरिवल, तेजपत्ता, मरिच, मोरिङ्गा, कागती यो भनेको चाहिँ 7, यदि 100 रुपियाँ धानबाट उत्पादन हुन्छ भने 700 रुपियाँ हुन्छ यीबाट, भनेको त किसानलाई पनि फाइदा हो।
अब कृषिमा त तपाईँको तत्कालीन आम्दानी लिने सोच पनि छ नि होइन? हामीले लगाएको अन्नबालीबाट तत्कालै आम्दानी होस् भन्ने खालको एक खालको मनसाय हुन्छ। तपाईँले दीर्घकालीन रूपमा सोच्नु भएको छ।
हजुर, यस्तो हो, जस्तो के त भन्दा अहिले सिजनल सब्जी खेती लाउने एक किसिमको अहिले लहर छ। वैदेशिक रोजगारबाट फर्केर आउने साथीभाइहरूले पनि भनेको चाहिँ के भने सब्जी खेती लाउँ, क्विक रिफन्ड 45 दिन, 60 दिन, 90 दिनमा चाहिँ रिफन्ड आइहाल्छ भन्ने, तर रिस्क भनेको हाई छ एकदमै। किन तपाईँ हाम्रो खुल्ला बोर्डर, हामी चाहिँ इन्डियाको एकदम बोर्डरमा छौँ, खुला छ होइन। यो चाहिँ तपाईँको चाहिँ यो 18-20 किलोमिटरको पूर्वी भागको सिमानाबाट जहाँबाट पनि जतिखेर पनि भारतीय सामानहरू भित्रिन्छ, यो सब्जीहरू भित्रिन्छ। त्यसले गर्दा यहाँ हामीले उत्पादन गरेकोले सही बजार पाउन सक्दैन र मौसम र हामीले समयमा चाहिँ मल पनि पाउँदैनौँ, हेर्नु होइन, बिउ बिजन त पाउँदै पाउँदैनौँ।
हजुर।
भनिसकेपछि त्यो अलिक रिस्क भयो। यो दीर्घकालीन मिश्रित खेती भनेको चाहिँ यो यस्तो किसिमको चाहिँ एउटा कृषि हो जुन चाहिँ one time investment after 3, 4, 5, 6, 7, 8 years वर्षैपछि आनन्दले घरमा बसेर घरबाटै बिक्री गर्न सक्ने खेती हो।
यसको बजारीकरण कस्तो छ अहिले? सम्भावना तपाईँ लगाएको कृषिको यो क्षेत्रमा लगाएको व्यावसायिक रूपमा गर्नुभएको खेतीको बजार चाहिँ कस्तो रहेको छ?
बजार यस्तो हो, मैले अहिले लगाएको भनेको चिया हो। चियाको ग्रिन पत्ती सहज रूपमा बिक्री छ, एकदमै पत्ती टिपेको ठाउँबाट स्पटमै गाडी आएर लान्छ। तेजपत्ता तपाईँको बोटैमा किन्ने व्यापारीहरू घरमै आउनुहुन्छ, अग्रिम पैसा दिनुहुन्छ। मरिच तपाईँको अन्तर्राष्ट्रिय बजारमै मरिचको मूल्य अत्याधिक छ, तीमाथि भएन, दुनियाँ खोज्नै परेन, हाम्रो आन्तरिक खपतै राम्रो छ। मरिच एकदमै हार्ड क्यासमा बिक्ने कुरा भयो। कागतीको अलिकति समस्या भइरहेको छ। के त भन्दा अब अत्याधिक मात्रामा भारतबाट चाहिँ नेपाल कागती भित्रिरहेको छ। त्यसले गर्दा बजारमा नेपालमा उत्पादन भएको र यहीँ झापामा उत्पादन भएको, त्यसमा पनि मेचीनगरमा को बाहुनडाँगीमा उत्पादन भएकोले चाहिँ यो हाम्रो राजमार्ग साइडको बजारमा अलिकति बजार अलिक खस्केको छ। त्यो चाहिँ भनेको भारतबाट सहज रूपमा कागती आएको कारणले गर्दा गभर्मेन्टले अलिकति पोलिसी राम्रो बनाएर हाम्रो उत्पादन चाहिँ पहिले बेच्छौँ अनि मात्रै भन्ने गरिदियो भने फेरि राम्रो छ है। अरू कुरा भनेको त तपाईँको सबै कुरा नरिवल त हेर्नु, नरिवलको म त अहिले नयाँ साथीभाइहरूलाई चाहिँ यो सुदूर पूर्व झापाको मेचीको पिलरदेखि चाहिँ सुनसरीको तमको यो उत्तरी बेल्ट, राजमार्गको उत्तरी बेल्टमा चाहिँ म सबैलाई नै नरिवल रोप्नु भन्छु। किनभने अहिले मैले यो 3-4 वर्षदेखि एउटा स्टडी गरेँ, 100मा 90 जना डाक्टरले, कुनै पनि सेक्टरको डाक्टरले बिमारीलाई नरिवल पानी खानु भनेर भन्नुभयो हुन्छ डाक्टरहरूले।
हजुर। हो।
अहिले हाम्रो नरिवल बेच्नलाई हामीले बिना पैसा 1 रुपियाँ खर्च नगरी डाक्टरहरूले प्रचार गरिदिइरहनु भएको छ र स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो।
हो।
WHOले पनि नरिवल पानी चाहिँ स्वास्थ्यको लागि राम्रो भनेको कारणले गर्दाखेरि भनेको नरिवल अहिले हाम्रो बोटमा बोटमा 90 देखि 100 रुपियाँ गोटा बोटमा बिक्दैछ डाबको नरिवल।
हजुर।
भनी एउटा नरिवलको बोटले वार्षिक आजको मूल्यमा 17 देखि 17,500 रुपियाँ आम्दानी दिन्छ। ल भन्नुहोस्, यहाँभन्दा राम्रो के हो? त्यसले गर्दाखेरि भनेको म साथीभाइहरूलाई पनि नयाँ कृषि गर्न रुचाउने साथीभाइहरूलाई पनि नरिवल प्लान्टेसन गर्नुहोस् है, भविष्य राम्रो छ।
यो सिजनमा तपाईँले नरिवल कति बोट रोप्नुभयो?
मेरो अगाडिको नरिवल 7वटा बोट थियो। 7वटा बोटको मैले एक वर्षको टोटल्ली नरिवल चाहिँ डाबमा जुन पानी खाने नरिवल 2-2 महिनामा लिन आउने जो व्यापारी छ उहाँ आउनुहुन्छ, आफै टिपेर लानुहुन्छ। एउटा बोटमा 17,500 गरेर वर्षमा आम्दानी दियो। र मैले एउटा आफैले पनि रिसर्च गरेँ झापामा अहिले नरिवल कति बिक्री भएको छ। मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ अहिले कर्नाटकको उहाँ बेङ्गलोर बसेर महिनामा 4 गाडी चाहिँ भनेको 24 चक्के 22 चक्के 24 चक्के ट्रकमा चाहिँ काठमाडौँमा मात्रै पठाइरहनु भएको छ। भनेपछि कति छ खपत? भनेपछि भोलि हामीले झापामा यहाँ त ट्रकका ट्रक उत्पादन गरे पनि बजार त खोज्नु परेन।
परेन।
र त्यही उसले गर्दा मैले यो साल 300वटा नरिवल ल्याएर प्लान्टेसन गरिसकेँ। अब नेक्स्ट इयर भनेको चाहिँ मेरो अरू 700 गरेर जम्मा 1000 नरिवल रोप्ने मेरो यो 82 र 83मा लक्ष्य छ।
1000।
300 रोपिसकेँ र ठाउँ पनि मेरो लगभग लगभग अब 700 रोप्नको लागि म तयार गर्दैछु।
हुन्छ, हामी अगाडि बढौँ है त।